नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज संविधान दिवस। राजधानीमा भव्य रूपमा संविधान दिवस सम्पन्न गरियो। कसरी सम्पन्न गरियो यो वर्षको संविधान दिवस? लागौँ प्रस्तुतितर्फ।
बुधबार देशभर विभिन्न कार्यक्रमको आयोजना गरी संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइयो। दिवसका अवसरमा नेपाल सरकारले काठमाडौँ महानगरको टुँडिखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्री सहित सुरक्षा निकायका प्रमुख, कर्मचारी, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि, विभिन्न विद्यालयका शिक्षक तथा छात्र छात्रा लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा संविधान दिवसको शुभकामना दिनुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कानूनको मूल दस्तावेज मात्र नभई समग्र नेपाली जनताको भावना समेटिएको पवित्र ग्रन्थ भएको बताउनुभयो। लोकतान्त्रिक मूल्य मान्यता समेटी सामूहिक एकतामा संविधान निर्माण गरिएको छ। यसले व्यवहारिक अभ्यासलाई समेत प्राथमिकतामा राखेको छ, प्रधानमन्त्री ओलीको भनाइ थियो।
7 दशक लामो पर्खाइ र प्रयत्नबाट ऐतिहासिक संविधान सभा मार्फत निर्माण गरिएको हाम्रो संविधानले नेपाली जनताको आकांक्षा र आशा मात्रै होइन, हाम्रा मान्यता र सिद्धान्तलाई समेत समेटेको तथ्य मैले त्यहाँ स्पष्ट पारेको थिएँ। नेपालको संविधान नेपाली कानुनहरूको माउ दस्तावेज मात्र होइन, सारा नेपालीको सामूहिक चाहना समेटिएको साझा ग्रन्थ भएको छ।
संविधानको प्रभावकारी कार्यान्वयनले मुलुकमा सुशासन कायम हुनुका साथै समृद्धि हासिल गर्न सकिन्छ र यसका लागि नेपाल सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री ओलीको प्रतिबद्धता थियो।
यस संविधान मार्फत हामीले संवैधानिक सर्वोच्चता सहितको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली स्थापना गरेका छौँ। आवधिक निर्वाचन, मानवाधिकार, कानुनी राज, नियन्त्रण र सन्तुलन सहितको शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेका छौँ।
कार्यक्रममा नेपाली सेनाको हेलिकप्टरबाट संविधान दिवस 2075 लेखिएको तुल प्रदर्शन गर्नुका साथै पुष्पवृष्टि गरिएको थियो। त्यस्तै बेलुन पनि उडाइएको थियो।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै
कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्काउटको टोलीले मार्च पास गरेका थिए। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, किर्तिपुर, भक्तपुर, मध्यपुर ठिमी र गोदावरी नगरपालिकाले सांस्कृतिक झाँकी सहितको र्याली प्रदर्शन गरे। त्यस्तै विभिन्न सरकारी निकाय र धार्मिक संघ संस्थाले पनि र्याली तथा झाँकी प्रदर्शन गरे। यसैगरी सुरक्षा निकायका तर्फबाट रोचक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। त्यस्तै राष्ट्रिय भावनाका गीतहरू विक्रम सम्वत 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको संविधान जारी गरिएको थियो। यसै सम्झनामा असोज 3 गते संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइने गरिन्छ।
संविधान सभाबाट जारी गरिएको नेपालको संविधान 2072 नेपालमा जारी संविधानहरूमध्ये सातौं संविधान हो भने कार्यान्वयनका हिसाबले छैटौं संविधान हो। बुधबार काठमाडौँ महानगरपालिका वडा नम्बर 25 बाङ्गेमुडामा 108 कन्या कुमारी तथा गणेश र भैरवको पूजा गरिएको छ। त्वाछे समिति र शहीद शुक्र क्लबद्वारा संयुक्त रूपमा आयोजित सो पूजामा नेवारसँगै अन्य समुदायका कन्याहरूको सहभागिता रहेको थियो। कन्याहरूको सुस्वास्थ्य र सुखको कामना साथै मौलिक संस्कृति संरक्षणका लागि यस किसिमको पूजा आयोजना गरिन्छ।
दर्शकबिन, काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण र ऐतिहासिक जात्राका रूपमा रहेको इन्द्रजात्राको पूर्व तयारी करिब करिब सम्पन्न भइसकेको छ। इन्द्रजात्रा नजिकै गर्दा इन्द्रजात्रा मनाइने वडाहरू पनि सक्रिय हुन थालेका छन् निर्माण कार्यका लागि। लागौं सन्दर्भ सामग्रीतर्फ।
जात्राहरूको धनी सहरका रूपमा परिचित काठमाडौँ अहिले उपत्यकाकै महत्वपूर्ण जात्राको मुख्य दिनहरूलाई पर्खिरहेको छ। कला, संस्कृति र समाजसँगको सम्बन्ध मात्र नभई ईश्वरसँगको सम्बन्ध जोड्ने पर्वका रूपमा इन्द्र जात्रालाई लिइने गरिन्छ। त्यसैले पनि यो जात्रा परापूर्व कालदेखि नै चल्दै आएको छ। अग्ला अग्ला रथहरू बनाउन पर्ने, देवी देवताको विशेष पूजाआजाका लागि बन्दोबस्त मिलाउनु पर्ने सँगै जात्रामा सहभागीहरूको सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने भएकाले यस जात्राको तयारीका लागि काठमाडौँ महानगरपालिका अन्तर्गतका विभिन्न निकाय र स्थानीय सक्रिय रूपमा लागिरहेका छन्। विगतका वर्ष झैं यस वर्ष पनि बसन्तपुर क्षेत्रमा यस्तै व्यस्तता देखिन्थ्यो। कोही जात्रामा रथ घुमाउने बाटोहरूको सुधारमा व्यस्त देखिन्थे भने कोही रथका लागि आवश्यक सामग्रीहरू ल्याउने लगायत अन्य काममा व्यस्त देखिन्थे। हनुमान ढोका दरबार क्षेत्रका साथै अन्य आसपासका क्षेत्रमा रातका समय पनि उज्यालोको प्रवर्धन मिलाउन भनी महानगरका वडा कार्यालयहरूले आफ्नो आफ्नो क्षेत्रमा सड़क बत्तीहरूसँगै सोलर बत्ती जडानका काम पनि गरिरहेका छन् र बिग्रेका ठाउँमा मर्मत सम्भारका काम भइरहेका छन्। विगतमा काठमाडौँ महानगरपालिका अन्तर्गतको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम मात्र जात्राको सम्पूर्ण तयारी गर्दै आएको थियो। तर यस वर्ष भने यो अभ्यास केही परिवर्तित छ। जात्राका लागि भौतिक विकासका पक्षहरू सम्बन्धित वडा कार्यालयहरूले नै सम्हालिरहेका छन्। संस्कृतिको संरक्षणका साथै प्रवर्धन गर्दै महानगरको सांस्कृतिक पहिचान जोगाउने र त्यसैको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा काठमाडौँको शानलाई स्थापित गराउने उद्देश्य बोकेर हामी सबै जनप्रतिनिधि सक्रिय रूपमा काम गरिरहेका छौं। वडावासीले पनि काममा उसै गरी सहयोग पुर्याउनु भएको छ। महानगरको वडा नम्बर 23 का वडाध्यक्ष मचा राजा महर्जनले भन्नुभयो, इन्द्रजात्रा अलौकिक शक्तिसँग मात्र होइन, हाम्रो व्यवहारिक जीवनसँग पनि सम्बन्धित छ। जात्रा नजिकैसँगै हामी सबै हर्षित छौं।
ब्युटिफिकेसन भनेर हाम्रो यो टारहरू अस्तव्यस्त टार, अब जहाँबाट जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ घुमिरहेको टारहरू छन्, तिनीलाई कमसेकम चाहिँ अलिकति चेन्ज फरक देखोस् भनेर हामीले मुठा पार्दै त्यो लक, हाम्रो इन्टरलक चाहिँ हामीले क्लिप ल्याएको छौँ। सबै चाहिँ चढेर छ्यार ब्यार भइरहेको यस्तो भइरहेकोलाई चाहिँ हामी मुठा पारेर सरसर सर चाहिँ मिलाउँदैछौँ।
यता वडा नम्बर 24 पनि इन्द्रजात्राको तयारीमा व्यस्त देखिन्छ। वडा 24 का वडाध्यक्ष बालकृष्ण श्रेष्ठ पनि वडा नम्बर 23 का वडाध्यक्ष महर्जन झैं वडामा सड़क बत्ती जडान तथा सुधार, बाटो मर्मत तथा सुधारका साथै सीसीटीभी जडान कार्यलाई जारी राख्नु भएको छ।
बत्तीको व्यवस्थामा पनि सुधार गर्दै आइराखेको छ है। दिनको उहाँहरू पनि खटिए सबै हाम्रो भोलिन्टियर समेत सबै चाहिँ मतलब चाहिँ बेलुकी 7-8 बजेसम्म त्यो बत्तीको सुधार गर्नेतर्फलाई लागिरहेको छ। अहिले हनुमान ढोका एरियाभित्र पनि जुन अहिले पछि पहिला त हाम्रो हनुमान ढोका एरियाभित्र हामीले चाहिँ हेरचाह गर्नु यो चाहिँ गर्नु नपर्ने थियो, गरेको पनि थिएन। अहिले हनुमान ढोका यो एरियामा पनि, हनुमान ढोका एरियामा पनि हामीले चाहिँ यसलाई सुधार गर्नेतर्फ हामी चाहिँ लागिराखेका छौँ।
वडा नम्बर 23 र 24 मात्र होइन, महानगरका भित्री ओडाहरू कुनै न कुनै काममा व्यस्त छन् इन्द्रजात्राको तयारीका लागि। यसैगरी यस वर्ष हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमले हनुमान ढोका दरबार क्षेत्रमा रङरोगन, बाटो मर्मतका काम लगायतका कामहरूलाई भने तीव्रता दिइरहेको छ। सीसीटीभी जडान र सडक बत्तीको जडान गर्ने काम पनि कार्यक्रमले गरिरहेको छ। जात्रामा सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै बसन्तपुरको भित्री क्षेत्रमा 12वटा सीसीटीभी क्यामेरा जडान भइसकेका छन्।
रथयात्रामा प्रयोग हुने बाटोहरूको ढुङ्गा मर्मतहरू गर्दैछौँ र रङरोगनको कार्य पनि लगभग सकिसकेको छ र मन्दिरहरूमा चाहिँ यो झल्लर राख्ने काम पनि लगभग सम्पन्न नै भइसकेको छ। र अनि त्यो साथसाथै हामीले यो बाटोमा बिजुली यो बत्तीको प्रयोजन चाहिँ वडाको समन्वयमा जडानहरू गर्दैछौँ।
हाल इन्द्रजात्रामा ठड्याइने लिङ्गोका लागि नालाबाट काठ ल्याइएको छ। नेवार समुदायले भक्तपुर र काभ्रेको सिमानामा पर्ने नालादेखि बसन्तपुरसम्म तानेर काठ ल्याइएको हो। लिङ्गोका रूपमा प्रयोग गरिने काठको लम्बाई 36 हातको रहेको छ। भदौ 26 गते राति 9:30 पूजा अर्चना गरेर रुख ढालिएको थियो। बुधबार त्यो लिङ्गो भक्तपुरको ठिमीमा ल्याएर राखिएको थियो भने बिहिबार ठिमीबाट काठमाडौँसम्म ल्याइएको हो। हरेक वर्ष भाद्र शुक्ल पक्ष द्वादशीदेखि नवमीसम्म 8 दिन मनाइने यो इन्द्रजात्राको औपचारिक सुरुवात भने असोज 1 गतेदेखि भइसकेको छ। काठमाडौँ ल्याइएको लिङ्गोलाई भाद्र शुक्ल दशमीमा ठड्याइएपछि विधिपूर्वक इन्द्रजात्रा पर्व सुरु हुन्छ। यस वर्षको इन्द्रजात्रा मुख्य गरी असोज 5 गतेदेखि सुरु हुँदैछ भने जात्राको महत्वपूर्ण दिन असोज 8 गते रहेको छ। इन्द्रजात्राको मुख्य दिन राष्ट्र प्रमुखले बसन्तपुरमा रहेको गद्दी बैठकबाट अवलोकन गर्ने गर्छन्। राष्ट्र प्रमुख सहित प्रधानमन्त्रीदेखि सरकारका उच्च पदस्थ कर्मचारी त्यहाँ पुग्नुहुन्छ। 2072 सालको भूकम्पले गद्दी बैठक भवनमा क्षति पुर्याएको हुँदा गएको वर्षसम्म जात्रालाई त्यस भवनबाट अवलोकन गरिएको थिएन। तर यस वर्ष भवनको पुनर्निर्माण भइसकेको छ। त्यसैले राष्ट्र प्रमुख र प्रधानमन्त्री लगायत उच्च पदस्थ कर्मचारीले गद्दी बैठकबाटै जात्राको अवलोकन गर्नुहुनेछ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।